यही पौराणिक आधारबाट नै अन्य किंवदन्ती र जनश्रुतिको विकास भएको हो भन्ने विश्वास गर्न सकिन्छ। पौराणिक आधारमा प्राचीन कालदेखि नै कागेश्वरीको विशेष महत्त्व र गौरवगाथा रहिआएको कुरामा दुई मत छैन। जतिबेला काकेश्वरको उत्पत्ति भयो त्यतिबेलादेखि नै एक तेजोमय सुनले बनेको कागको मूर्ति बनाई शिवलिङ्ग नजिकै राखी भाद्र शुक्ल अष्टमीका दिन बडो हर्षोल्लासका साथ भगवान शिवसहित पार्वतीको पूजा गर्ने गरिन्थ्यो र कागले सुराकी दिएर देखाएका कारण त्यस ठाउँलाई काकेश्वर महादेव भनेर भनियो। संस्कृतमा काग भनेको काग हो, काकेश्वरलाई नेपालीमा कागेश्वर भनियो। त्यही प्रचलन नै यथावत रूपमा अहिलेसम्म चल्दै आएको छ।
सात द्वीपहरू छन्। सात द्वीप मध्येमा प्रमुख द्वीप जम्बुद्वीप हो। जम्बुद्वीप अन्तर्गत पर्ने वाराणसी क्षेत्र काशी भनिन्छ, त्यो पवित्र धाम हो। त्यो वाराणसीभन्दा 4 गुणाले पवित्र मानिन्छ पशुपति क्षेत्रलाई, पशुपति धामलाई, जहाँ स्वयं शिवजीले आएर तपस्या गर्नुभयो, अहिले विराजमान हुनुभएको छ। वहीँ त पशुपति धामको शिरोभाग काकेश्वर क्षेत्र हो। काकेश्वर क्षेत्र 64 लिङ्गे मध्येको एक लिङ्ग हो, जुन नेपाल र नेपालीको लागि आकर्षण र पर्यटकीय क्षेत्र पनि हो। काकेश्वर धामको बारेमा भन्नुपर्दामा अनेक पौराणिकहरू, आख्यानहरू र अनेक किंवदन्तीहरू छन्। ती मध्येमा हामीले प्रामाणिक आधारलाई लिएर भन्नुपर्दा हिमवत खण्ड, स्कन्द पुराण हिमवत खण्ड अन्तर्गत काकी 64 लिङ्ग प्रकरणमा काकेश्वर महात्म्य आउँछ 119औं अध्यायमा, जहाँ काकेश्वरको बारेमा प्रमुख रूपमा व्याख्या गरिएको छ। त्यहाँ के भनेको छ भने सबभन्दा पहिला शिवजी र पार्वती वार्तालाप गरिरहनु भएको थियो। वार्तालापको क्रममा शिवजीले भन्नुभयो, म देवताहरूमा प्रमुख देवता हुँ र मैले नै सृष्टि गर्ने हुँ, मैले नै स्थिति गर्ने हुँ र मैले नै पालन गर्ने हुँ। मभन्दा अरू प्रमुख देवताको रूपमा अरू कोही छैनन् भनेपछि पार्वतीले भन्नुभयो, हजुरले यसो भन्ने सुहाउँदैन, सबैले थाहा छन् अरू परम देव हुनुहुन्छ, महादेवजी हुनुहुन्छ भन्ने कुरो सबैले भनिरहेका छन्, आफ्नो व्याख्या आफैले गर्नु त्यति विधि सुहाउँदैन भने।
आएपछि कुनै रुखका यता त्यता रुखका शीतलमा बस्दाखेरि कौवाले बिस्ट्यायो, जिउमा पर्यो भने कागेश्वरीको दर्शन गर्नुपर्छ भन्ने परम्परा चलन। अनि हामीले लगाएको बालीमा नालीमा पनि कौवाले चाहिँ धेरै मकैहरूमा धेरै उ गर्छ। अनि त्यो मकै चाहिँ कौवाले खायो भनेदेखि दुईवटा मकै जोडेर बाँधेपछि अनि यो म कागेश्वरी लगाएर कौवाले कागेश्वरीमा चढाउँछु भनेपछि कौवाले खाँदैन भनेर हाम्रा बा हजुरबाहरूले चाहिँ भनेको कुरा सुने, त्यही सुनेको कुराहरू गरिराखेको छ हामीले चाहिँ।
यो भगवान् कागले छोयो भने आउँछौँ, अनि भगवान्ले चाहिँ नि अब यो सङ्कट दूर गर्नुहुन्छ महादेवले भनेर सबैको रक्षा गर्नुहुन्छ भनेर आउँछौँ। अनि हाम्रो आफ्नो स्वास्थ्यको पनि रोग सोग हरण हुन्छ भनेर आउँछौँ हामी।
यो भाद्र शुक्ल आज अष्टमी तिथिमा होइन यहाँ मेला लाग्ने भएर अब हामीलाई चाहिँ विश्वास छ साक्षात भगवान् भनेर।
अष्टमी
मलाई चाहिँ एकदमै विश्वास छ यो भगवान् साक्षातै हो भनेर।
कागेश्वरी मेलाको अष्टमी।
अनि सबै आउनुहुन्छ। अब हामी त नजिकको झन् आइ नै हाल्छौँ।
धर्मको आस्था हो शिवजी कागेश्वरी महादेवको मन्दिरमा आएको। सजिलो राम्रो, विद्यार्थी भाइ बहिनीहरूले पनि सहयोग गर्नुभएको थियो। सजिलो एकदम राम्रो, छिटो दर्शन भएको। यो फलफुलहरू अब भगवान्लाई पहिला चढाएर खाने अथवा अन्न शुद्धिकरण गर्ने भन्ने हाम्रो प्रथा छ नेपालीहरूको, त्यसैको लागि भगवान्लाई चढाएको हो।
यहाँ पहिलादेखि नै अलि राम्रै थियो सर। पहिला पहिला हाम्रो बाजेदेखि नै भएका हुन् सर। अनि अहिले चाहिँ म दोस्रो पटक भयो गएको, धेरै रमाइलो छ सर।
यहाँ एकदम आनन्दमय मनमोहक बनाउँछ। जब शिवजी त्यस कन्दरामा आएर तपस्या गर्नुभयो गुफामा, तथा त्यति बेला शिवजी नभएको अवस्थामा त्रिपुरासुर नाम गरेको दैत्यले स्वर्गमा आक्रमण गर्यो। इन्द्रादि देवताहरू त्रिपुरासुर देवताको के अरे दैत्यको आक्रमणले गर्दाखेरि भागेर ब्रह्माजीका शरणमा पुगे। ब्रह्माजी पनि अब उहाँले पत्ता लगाउन सक्नु भएन। त्यसपछि उहाँ भगवान स्वयं विष्णु भगवानको पुग्नुभयो। अब ब्रह्माजी विष्णु सहित इन्द्रादि देवताहरू शिवजी कहाँ हुनुहुन्छ भनेर यो सारा 14 भुवन ब्रह्माण्डमा खोज्दै हिँडे, कहीँ पाउन सक्नु भएन। र उहाँहरूले घुम्दै घुम्दै खोज्दै आउँदाखेरि यही काकेश्वर क्षेत्रमा आइपुग्नुभयो। ब्रह्मा विष्णु शिव के अरे लगायत इन्द्रादि देवताहरू आउनुभयो। त्यति बेला त घना जङ्गल थियो, जहाँ जङ्गलले गर्दाखेरि जङ्गल फाँडेर हिँड्न पनि मुस्किल अवस्था थियो। त्यहाँ आइसकेपछि विष्णु भगवानले के लाग्यो भने अब शिवजी पक्कै यहाँ हुनुहुन्छ, मैले यो विचार गरिसकेँ, शिवजी यहाँबाट अन्त हुनुहुन्न भन्ने विष्णु भगवानलाई लाग्यो र देवताहरूलाई भन्नुभयो, हे देवताहरू, तपाईँहरू घर बनाउनु पर्दैन, शिवजी यही हुनुहुन्छ। अब हामी शिवजीलाई हामीले देख्न सक्दैनौँ, यो घनघोर कन्दरामा कहाँ तपस्या गरेर बस्नुभएको देख्न सक्दैनौँ। अब हामीले भगवती पार्वतीको तपस्या गर्नुपर्छ, स्तुति गर्नुपर्छ, उहाँलाई प्रसन्न गराउनु भयो भने उहाँले आएर देखाइन सक्नुहुन्छ भनेपछि देवताहरूले सबैले भगवतीको प्रार्थना गरे। भगवतीको प्रार्थना गरिसकेपछि भगवती पनि अब यता शिवजी नपाएको कारणले गर्दा उहाँ पनि शिवजीलाई खोज्दै हुनुहुन्थ्यो। देवताहरूको प्रार्थना सुनेपछि भगवती स्वयं कागको रूप लिएर आकाशबाट आएर उहाँले त्यो कन्दरामा देवताहरूले भन्नुभयो, हे देवताहरू, तपाईँहरू जहाँ शिवजीलाई खोजिरहनु भएको छ शिवजी त्यही कन्दरामा तपस्या गरेर बस्नुभएको छ, अब तपाईँहरूले खोज्नुहोस् भनेपछि ब्रह्मा विष्णु रुद्र आदि देवताहरूले त्यो कन्दरामा हेर्दै जाँदा त्यहाँ गुफा, त्यहाँ कालीगढले बनाएको जस्तो गुफा छ, त्यहाँ कुनै प्राकृतिक नै त्यो सौन्दर्यता नै त्यस्तो छ कि त्यो गुफामा तपस्या गरिरहनु भएको छ। देख्नुभयो विष्णु भगवानले। जब देवताहरूले देखिसकेपछि शिवजी त्यहाँबाट फेरि अन्तर्ध्यान भयो। त्यति बेला शिवजीले तपस्या गर्न आउँदा के गर्नुभएको थियो भने स्वयं गङ्गाजीलाई त्यही बोलाउनु भएको थियो। गङ्गाजी जहाँ शिवजी तपस्या गर्नुभएको पूर्व भागबाट नदी खस्छिन् त्यो भनेको स्वयं गङ्गा हो। ती कष्टी गङ्गा भनेदेखि त्रिगङ्गा नाम समाज्ञेय व्योम गङ्गा तथैव छ भनेको छ। तीन गङ्गा भनेको गङ्गा, यमुना र भागीरथी। गङ्गा, यमुना र भागीरथीको जति महिमा छ त्योभन्दा बढ्ता काकेश्वरबाट बग्ने गङ्गाको महिमा छ। त्यो गङ्गालाई आकाश गङ्गा भनेर भनिन्छ।
काकेश्वरमा बग्ने गङ्गालाई आकाशगङ्गा तीर्थ भनियो। यो सबै धर्म र जातिको एकता र अखण्डताको संवाहिका तथा सभ्यता र संस्कृतिको मिलन गराउने तीर्थ हो। गोसाईकुण्ड तथा पाँचपोखरी मेला भर्न जाने तीर्थयात्रीले त्यहाँबाट ल्याएको जल कागेश्वरी महादेवलाई चढाएपछि मात्र आफ्नो यात्रा पूरा हुने विश्वासका कारण त्यहाँबाट ल्याएको जल भाद्र शुक्ल अष्टमी अर्थात् कागे अष्टमी मेलाको दिनमा कागेश्वरीमा चढाउन र दर्शन गर्न आउने परम्परा रहिआएको छ।
आजभन्दा हजारौँ वर्ष अगाडि यही पुराणलाई आधार मानेर ओहो काकेश्वरमा स्नान गर्दाले भुक्ति पनि मिल्ने, मुक्ति पनि मिल्ने। त्यहाँ के भनिएको छ भने काकेश्वरम महाक्षेत्रम भुक्ति मुक्ति फलप्रदम। काकेश्वर भनेको यस्तो क्षेत्र हो जहाँ आइसकेपछि शिवजीको दर्शन गर्नाले र गङ्गाको स्नान गर्नाले भुक्ति पनि मिल्ने र मुक्ति पनि मिल्ने त्यस्तो पवित्र क्षेत्र हो भन्ने बताएको कारणले आजभन्दा हजारौँ वर्ष अगाडिदेखि नै यहाँ आएर स्नान गरिन्छ। मल्ल राजाहरूले कुल देवताको रूपमा मने अगाडि पहिला प्रताप मल्लहरूको पालासम्ममा यहाँ भाद्र शुक्ल अष्टमीमा मल्ल राजा स्वयं आएर यहाँ दर्शन गर्दथे। अब त्यति बेला बर्खाको या समय थियो। प्रताप मल्लकी रानी यहाँ दर्शन गर्न आउँदाखेरि बागमती उर्लिएर आएको कारणले उनले यहाँ आउन सकिनन्। नसकेपछि काकेश्वरको त दर्शन गर्नै पर्छ, शिवजीको दर्शन गर्नै पर्छ, तर यहाँ आउँदा त्यति बेला यातायातको सुविधा नै छैन। अब बागमतीको उर्लिँदो तर्न नसक्ने कारणले काठमाडौँको हनुमान ढोकामा काकेश्वरको मन्दिर बनाएको छ। यहाँले याद गर्नुभएको छ छैन? त्यही काकेश्वरको दिन त्यहाँ पनि खोल्छ। अहिले चाहिँ के छ त्यो खोलेर पूजा पनि हुन्छ।
काकेश्वर स्थानमा स्वयं शिवजी तपस्याको लागि आउनु भएकाले गोसाईकुण्ड जाने यात्रुले त्रिशूल गङ्गाको जल काकेश्वरलाई चढाउने गरेको र गोसाईकुण्डको जल कागे अष्टमीको दिन शिवजीलाई चढाएपछि मात्र आफ्नो गोसाईकुण्डको यात्रा सफल हुने जनविश्वास रहिआएको छ। मेला व्यवस्थापनमा कागेश्वरी मनोहरा नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। यसैगरी मन्दिर क्षेत्रमा विभिन्न भौतिक पूर्वाधार निर्माणका कामहरूलाई समेत अघि बढाएको छ।
नगरपालिकाले यस मेलालाई विशेष महत्त्वका साथ हेर्दै आइरहेको छ। यसै धार्मिक क्षेत्रको नामबाट नगरपालिकाको नामाकरण समेत गरिएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाको नामाकरण नै यहाँको प्रसिद्ध धाम कागेश्वरीको मन्दिर बाट नाउँबाट चाहिँ राखिएको छ। यो हाम्रो वडा नम्बर 1 मा रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने प्राग ऐतिहासिक कालदेखि नै हाम्रा विभिन्न धर्मग्रन्थ र पौराणिक ग्रन्थहरूमा उल्लेख भएको शिवजीको अत्यन्त तपोभूमिको रूपमा यो चाहिँ रहेको छ। कागे अष्टमीको दिन हरेक वर्ष देशभरबाट हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरूको धेरै ठुलो सङ्ख्यामा यहाँ चाहिँ दर्शन गर्न आउने गर्दछन् र लाखौँको सङ्ख्यामा यहाँ चाहिँ दर्शन गर्न आउने गर्दछन्। त्यसैले यो चाहिँ एउटा धार्मिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रहेको र एउटा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेको र काठमाडौँ उपत्यकालाई नै समग्र रूपमा एकै ठाउँबाट निहाल्न सकिने अत्यन्त प्राकृतिक मनोरम दृश्यहरूले भरिपूर्ण भएको यो हाम्रो क्षेत्र हो। यसलाई कागेश्वरी मनोहरा नगरपालिकाले यसको संरक्षण र सम्वर्धनको एउटा दिगो कार्ययोजनासहित हामी अगाडि बढिरहेका छौँ। हामीले यसको एउटा दीर्घकालीन एउटा चाहिँ मास्टर प्लान बनाएका छौँ, डिपिआर। यसमा जस अन्तर्गत त्यहाँ अन्य खालका पर्यटकीय गतिविधिहरूलाई कसरी थप्ने, भइरहेका हाम्रा चाहिँ धार्मिक त्यो संरचनाहरूको संरक्षण र सम्वर्धन कसरी गर्ने र त्यहाँ कस्ता किसिमका गतिविधिहरूलाई कसरी प्रमोट गर्ने, त्यहाँसम्मको एक्सेस रोडदेखि सबै कुराहरूमा हामीले चाहिँ त्यो मास्टर प्लानले चाहिँ त्यसको एउटा तय गरेको छ, एउटा योजना बनाएको छ। र वातावरण हिसाबले महत्त्वपूर्ण क्षेत्र रहेको हुनाले त्यो पर्यावरणको संरक्षण र सम्वर्धनका लागि पनि कागेश्वरी मनोहराले काम गर्ने, मन्दिरको प्रचार प्रसार गर्ने र त्यहाँ चाहिँ एक दिन मात्रै होइन सदैव एउटा चाहिँ मानिसहरू त्यहाँ आएर भगवान्को दर्शन गर्न सक्ने र अन्य खालका धार्मिक गतिविधिहरू त्यहाँ भइरहने खालको एउटा वातावरण कसरी बनाउने भन्ने कुरातिर पनि हाम्रो ध्यान छ। कागेश्वरी मनोहरा नगरपालिकाले यसलाई विशेष महत्त्व दिँदै अहिले कागे अष्टमीको दिन हामी हरेक वर्ष स्थानीय जात्राको रूपमा, मेलाको रूपमा हामी सार्वजनिक बिदा पनि दिने गरेका छौँ र त्यहाँ हामी यहाँका सबै विद्यालय, सङ्घ संस्था, आम नागरिकहरूलाई चाहिँ त्यो कार्यक्रममा सहभागी हुनको लागि हामीले चाहिँ आह्वान पनि गरिरहेका हुन्छौँ र हामी आफैले त्यसको सम्पूर्ण त्यहाँको स्थानीय मन्दिर व्यवस्थापन समिति समन्वय गरेर लगानी गरेर यो त्यो चाहिँ मेला र अन्य पर्यटकीय गतिविधिहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आएको छौँ। त्यहाँको नियमित पूजाका लागि पनि अहिले कागेश्वरी मनोहरा नगरपालिकाले सहयोग गरिरहेको छ र अरू भौतिक संरचना निर्माणका लागि पनि हामी खर्च गरेका छौँ।
कुण्डमा नवकागको मूर्ति स्थापना गरिएको छ, जसले पर्यटक तथा यात्रुको मन आकर्षित गर्छ। कागेश्वरीको समग्र भौतिक पूर्वाधारको विकास गरी यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरी आगामी दिनमा बढीभन्दा बढी आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यले आवश्यक डिपिआर तयार भइसकेको छ। काकेश्वर शिवशक्तिको सङ्गम स्थल हो। यस क्षेत्रको सर्वाङ्गीण विकासका लागि धार्मिक पर्यटनको प्रवर्धन, सामाजिक सांस्कृतिक समन्वयको आवश्यकता रहेको छ। आर्थिक समृद्धिका आधार जीवन्त संस्कृति र परम्परा हुन्। सूचना र सञ्चारको माध्यमबाट यस क्षेत्रको पहिचानका साथ यसको महत्त्वको सन्देश फैलाउन आवश्यक छ। जसरी काकेश्वर क्षेत्र सबै वर्ग, जाति, धर्मावलम्बीका लागि एकताको प्रतीक भएको छ, त्यसैगरी मन्दिरको चौतर्फी विकासमा सबै ठाउँबाट सबैको प्रतिनिधित्व भएर एकजुटका साथ लागिपरे कागेश्वरको महिमा र यहाँको प्राकृतिक सौन्दर्यताका प्रभावले पर्यटन विकासमा वृद्धि भई यस क्षेत्रकै विकासमा ठूलो टेवा मिल्ने देखिन्छ।